स्वागत छ विद्यार्थी साथीहरू, लोकसेवा तयारी गरेर बसिरहनुभएका लगायत अन्य विभिन्न लेभलमा तयारी गरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई जहाँ जहाँ सङ्गठनको परिचय र सङ्गठनको बारेमा व्याख्या गर्न भनिएको छ त्यहाँ उपयोगी हुने किसिमको भिडियो लिएर उपस्थित भएको छु। आज सङ्गठनको परिचय, उद्देश्य, स्वरूप र सङ्गठनका आधारहरूको बारेमा केही विस्तृतमा जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा मनभरि सङ्गालिएको छु र भिडियोबाट केही कुराहरू सिक्नुहुनेछ भन्ने पनि अपेक्षा राखेको छु। लागौँ ढिला नगरी सङ्गठनको परिचयतर्फ। साझा उद्देश्य प्राप्ति गर्नको लागि दुई या दुईभन्दा बढी व्यक्तिहरूको संयुक्त रूपलाई सङ्गठन हो। सङ्गठनमा एक्लैले भन्दा पनि धेरै व्यक्तिहरूको संयुक्त रूप हुने गर्दछ। त्यसै गरी नै अब यहाँको लेखिएको पढौँ। साझा उद्देश्य प्राप्तिका लागि सहयोग र योगदान गर्न स्थापित परसोपानिक संरचना नै सङ्गठन हो। यो सामूहिक प्रयासद्वारा निर्दिष्ट लक्ष्य प्राप्तिको लागि सिर्जना गरिएको स्वरूप हो। त्यसैगरी सामूहिक उद्देश्य प्राप्तिका लागि एकभन्दा बढी व्यक्ति मिलेर प्रचलित नीति नियमको अधीनमा रही निर्धारित विधि, पद्धति र प्रक्रियामा चल्ने गरी सङ्गठित गरिएको संरचनालाई सङ्गठन भनिन्छ। यो त भयो यसको परिचय। लागौँ यसको उद्देश्यतर्फ। सङ्गठनका उद्देश्यहरू: निर्धारित लक्ष्य तथा उद्देश्य प्राप्तिमा सहयोग गर्नु, स्रोत साधनको प्रभावकारी ढङ्गले परिचालन गर्नु, योजना तथा आवश्यकता सङ्गठनिक नीति तर्जुमा गरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु, मानव संसाधन व्यवस्थापनलाई प्रभावकारी बनाउनु, प्रभावकारी सङ्गठन संरचना निर्माण गरी कार्यप्रक्रियाको सरलीकरण गर्नु, साङ्गठनिक उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्नु, नागरिक सशक्तिकरण मार्फत नागरिक सहभागिता अभिवृद्धि गर्नु, स्रोत साधनको न्यायोचित वितरण गर्नु। यो त भयो सङ्गठनको उद्देश्य। सङ्गठनको प्रकारतिर लागौँ अब। स्वरूप र संरचनाको आधारमा सङ्गठनलाई क ख ग घ गरी राखिएको छ। पिरामिड वा ठाडो स्वरूपको संरचना। यो तल्लो तहमा धेरै कर्मचारी र माथिल्लो तहमा क्रमशः कम कम कर्मचारी हुने पिरामिड जस्तै स्वरूपयुक्त संरचना भएको सङ्गठन हो। यस सिद्धान्तका प्रतिपादक एफडब्ल्यू टेलर हुन्। नेपालको सार्वजनिक प्रशासनमा यस्तै सङ्गठन संरचना आधारित रहेको छ। जस्तै नेपालको सङ्गठन संरचना माथिदेखि तलतिर फुकेको अथवा पिरामिड आकारको भएको पनि अवगत नै छ हजुरहरूलाई। चेप्टो स्वरूपको सङ्गठन संरचना। सामूहिक निर्णय प्रणाली थोरै तह र कर्मचारीको तहगत वितरणमा ठुलो अन्तर नभएको सङ्गठन संरचना चेप्टो सङ्गठन संरचना हो। यस्तो स्वरूपको सङ्गठनमा उच्च व्यवस्थापक र कार्य सञ्चालन तहको बीचमा प्रत्यक्ष सम्पर्क हुने गर्दछ। यसलाई पिरामिड आकारको सङ्गठन संरचनाबाट सङ्गठित संरचनाको विकसित रूपमा समेत हेर्ने गरिन्छ। त्यसै गरी अर्को रहेको छ घण्टा आकार सङ्गठन संरचना। परसोपान धेरै नहुने र सबै सदस्यको तह लगभग बराबर हुने संरचनात्मक ढाँचा भएको सङ्गठनलाई घण्टा आकारको सङ्गठन हो। सहभागितामूलक निर्णय र सामूहिक जवाबदेहिता हुने आयोग, समिति वा कार्यदलमा यस्तो प्रकृतिको सङ्गठन संरचना हुने गर्दछ। त्यसैगरी मेट्रिक्स आकारको सङ्गठन संरचना। यो परस्पर दोहोरो दोहोरो अन्तर्क्रिया हुने बहुकेन्द्रित सम्बन्ध र बहुपक्षीय जवाबदेहिता कायम गरिने आधुनिक प्रकारको सङ्गठन हो। यस्तो सङ्गठनमा खास काम सम्बन्धित विभिन्न साङ्गठनिक इकाइ वा पदाधिकारी बीचमा सहकारयुक्त क्षितिजीय सम्बन्ध रहन्छ। अर्को रहेको छ औपचारिकताको आधारमा। औपचारिकताको आधारमा औपचारिक र अनौपचारिक गरी दुई किसिमको रहेको छ। स्वामित्व, सहकारी, निजी, गैर सरकारी, सामुदायिक र सहकारी गरी सहकारी, निजी, गैर सरकारी, सामुदायिक।